दर्शकवृन्द, अहिले म पोखराको वडा नम्बर 22 स्थित कालाबाङ घरेडी भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ होमस्टेका लागि प्रख्यात रहेछ। पोखराको शिर अर्थात् पहाडी भेग, जहाँ 18वटा सामुदायिक होमस्टेहरू पाहुनाको प्रतीक्षामा हुन्छन्। यहाँ 2071-72 सालदेखि सामुदायिक होमस्टेको रूपमा विकास हुँदै गइरहेको यो कालाबाङ घरेडी भन्ने ठाउँमा अहिले पर्यटकहरूको चहल पहल राम्रै देखिएको छ। यहाँका स्थानीयहरूले होमस्टेलाई व्यवस्थापन गर्नका लागि लगानीहरू पनि थप्ने क्रम बढिरहेको छ। सरदर यहाँ चाहिँ 18वटा सामुदायिक होमस्टे भए पनि अहिले सञ्चालनमा भने 14वटा छन्। अन्य भने कार्यव्यस्तताले होमस्टेलाई पूर्ण रूपमा बन्द गरेका त छैनन्, तर पनि क्रियाशील रूपमा सक्रिय रूपमा होमस्टे सञ्चालनमा छैन। यद्यपि यहाँ चाहिँ पाहुनाहरू चाहिँ सरस्वती हिमालको दृश्यहरू, पहाडबाट पोखराको चाहिँ भ्यू हेर्नका लागि यहाँ पर्यटकहरू आउँछन्। यहाँ आउँदाखेरि पर्यटकहरूले 1100 रुपैयाँको प्याकेज पाउने रहेछ। 1100 रुपैयाँ प्रति व्यक्ति तिर्नुभयो भने यहाँ चाहिँ बिहान तपाईँ जति बेला पुग्नुभयो भने त्यो बेलादेखि नै यहाँको चाहिँ तपाईँलाई सेवा सुविधाहरू, यहाँ चिया नास्ता, खाजा, त्यसै गरी खाना अनि बेलुकाको बास बस्न पाइने रहेछ। बेलुका बास बसिसकेपछि सर्र हिँड्दै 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 गइसकेपछि माथि डाँडामा चाहिँ त्यहाँ एउटा बौद्ध पार्क पनि रहेछ। बौद्ध पार्कबाट परपट्टिको हिमाल हिम श्रृङ्खलाहरू देख्न पाइने, त्यसै गरी तल्लो भेगको चाहिँ भूभागहरू, त्यहाँको तल्लो फाँटहरूलाई बडो गजबले देख्न सकिने भएकाले पर्यटकहरू यहाँ आउने गर्छन्। अहिले म होमस्टे 5 नम्बरको छेउमा छु। अब म तपाईँलाई 5 नम्बर होमस्टेमा भिजिट गराउँदैछु। यहाँ आउने पाहुनाहरूको चहल पहल अनि यहाँको होमस्टे सञ्चालकले के भन्छन् होमस्टेको बारेमा एकैछिन उहाँसँग कुराकानी गर्छु। आउनुहोस्, तपाईँलाई म त्यता लैजान्छु। नमस्ते बा, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर ठिकै छ,
अनि कस्तो छ त ज्यानलाई?
ज्यान ठिकै छ।
यो हाम्रो होमस्टे होइन त, यो कालाबाङ घडेरी सामुदायिक होमस्टे, यो 22 नम्बर वडा पर्ने रहेछ।
हजुर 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 22 नम्बर।
तपाईँको नाम चाहिँ ढाकाराम बराल।
हजुर
ए, अनि खुसी हुनुहुन्छ नि अहिले त?
हजुर खुसी नै छु, ठिकै छ। क्याम्पस हुन्छ
कतिवटा भन्नुभयो अरे यहाँ चाहिँ होमस्टे?
होमस्टे हाम्रो दर्ता भएका 18।
अलि यतापट्टि आउनु त।
हजुर हाम्रो दर्ता भएका 18 घर, अहिले सञ्चालनमा आएको 14 घर।
ए, दर्ता भएको 18वटा, 14 घर सञ्चालनमा।
हजुर
ए, यो पुरानै घरलाई चाहिँ तपाईँले होमस्टेको रूपमा बनाउनु
पुरानो भन्नाले मेरो पुरानो घर अर्को छ माथि। यो होमस्टेलाई नै भनेर बनाएको त होइन, मैले आफ्नै आवश्यकताले बनाएको थिएँ। पछि यहाँ सबै साथीहरूले ल होमस्टे खोलौँ होमस्टे खोलौँ भन्नुभयो। अनि त्यहाँबाट उहाँहरूले 17 जनाले 13 सालमै सञ्चालन गर्नुभयो। अनि मलाई पनि भन्नुभयो, त्यसो भएर मेरो पनि घर बसेर के गर्ने, यसो क्याम्पस पनि हुन्छ, अलिअलि आय आर्जन भएदेखि सघाउ पनि हुन्छ भनेर अनि त्यहाँबाट होमस्टे खोल्ने।
तपाईँ पनि जोडिनु भयो त्यो।
हजुर म पनि जोडिएँ।
ए, अहिले समूह छ तपाईँहरूको?
हजुर समूह।
ए, त्यसमा बचतहरू नि गर्नुहुन्छ?
हाम्रो यस्तो छ, बचत भन्नाले हामीले 100 15% हामीले ट्याक्स काटिन्छ।
ट्याक्स काट्नु त्यही पैसाले अनि बाटो साटो।
हजुर त्यही पैसाले हाम्रो अब अहिले अब यहाँ होमस्टेमा सबै जाने भएर यो बाटो निर्माण गरियो।
ए,
अहिले हाम्रो लगानी पनि भयो, अलिअलि सरकारी लगानी पनि भयो भनेर यो बाटो बनाइयो।
तपाईँसँग म चाहिँ विस्तृत रूपमा कुराकानी गर्छु। म यो क्यामेराको ठिक पछाडिपट्टि बस्छु अनि तपाईँसँग कुराकानी गर्छु है त।
हजुर हस् हस् नमस्कार, म कालाबाङ घरेडी सामुदायिक होमस्टेको सञ्चालक ढाकाराम बराल। मेरो कन्ट्याक्ट नम्बर 9806533781।
अहिले चाहिँ कस्तो छ होमस्टेमा पाहुनाहरूको चहल पहल?
हजुर राम्रै छ, ठिकै छ।
अनि कति छ त यहाँ होमस्टेहरू सरस्वती?
हाम्रो दर्ता भएका 18 घर, अहिले सञ्चालनमा 14 घर छौँ।
बाँकी घरहरू किन सञ्चालन आएन?
आफ्नो कामको व्यस्तताले गर्दाखेरि उहाँहरू सञ्चालनमा आउन सक्नु भएन।
कति भयो नि यो होमस्टे सुरु गर्नुभयो?
होमस्टे 73 सालदेखि त हो, अहिले अब 10 वर्ष पुग्न पुग्न लाग्छ। म एक वर्ष पछि बसेको, मेरो 9 वर्ष भयो।
ए, यो होमस्टे सुरु भएपछि यता तपाईँहरूको चाहिँ जीवनमा यसले कस्तो खालको परिवर्तन ल्यायो?
परिवर्तन यसो हामी बेरोजगारी थियौँ, यसो गेस्टहरू आउँदाखेरि रोजगारीको सिर्जना भइछ। क्याम्पस सार्ने उपाय छ।
के के छ तपाईँको होमस्टेमा विशेषताहरू?
विशेषता भन्नाले हाम्रो वहाँ माथि टपमा पुगेपछि त्यहाँ हिमालहरू देख्न पाइयो, सनराइज हेर्न पाइयो, पोखरा भ्याली छोरोपाटन अलि देखिँदैन, छोरोपाटनभन्दा माथिको भाग पुरै देख्न पाइयो। बुद्धको मूर्ति छ, बुद्धको मूर्ति पनि दर्शन गर्न पाइयो। हाम्रो विशेषता भनेको त्यही नै हो।
अनि यहाँ होमस्टेमा चाहिँ कतिवटा कोठाहरू छन्, कतिजना पाहुना राख्न सकिन्छ?
हजुर, मेरो अहिले सञ्चालनमा भएको दुईवटा कोठा, दुईवटा कोठामा एउटा कोठा 4वटा बेड, एउटा कोठा 3वटा बेड, अर्को 7वटा।
ए, अनि गेस्टहरूले खाना चाहिँ सबै यहीँ व्यवस्था हुन्छ?
हजुर, यहीँ व्यवस्था हुन्छ। हाम्रो प्रायः जसो अर्ग्यानिक पाइन्छ। हामीले यहाँ उत्पादन गर्न नसक्ने चिज त अब बेसाल्नै पऱ्यो, नत्र हामीले आफ्नै बारीमा गएर सब्जीहरू आफ्नै खेतको उत्पादन भएको धान चामल अर्ग्यानिक सकभर हामीले आएको गेस्टहरूलाई हाम्रो क्षमताले भ्याएसम्म अर्ग्यानिक खुवाइन्छ।
ए, को को खट्नुहुन्छ काममा?
खर्ने त अब दुईटी बुहारी अनि बुढी 3जना, मसित 4जनै भन्नु पऱ्यो।
ए, अहिले परिवार पनि खुसी छन्?
हजुर, ठिकै छन्, खुसी नै छन्।
सरदर महिनामा कति आउँछन् त पाहुना?
महिनामा सरदर 30-32जना हिसाबमा हुनुपर्ने हो क्या त, आफ्नो व्यस्तताले गर्दाखेरि कहिले राख्ने भ्याइन्न, त्यस्तै छ।
ए, कुन कुन समुदायको होमस्टेहरू छन्?
समुदायको भन्नाले त विभिन्न समुदायको आउनुहुन्छ
होइन भनेको होमस्टे के?
होमस्टे। ए, हाम्रो यहाँ 3 थरी छौँ हामी, बाहुनको 6 घर, एकजना दलितको घर, 7जना भयो। अहिले सञ्चालनमा भएका 7जना गुरुङ।
गुरुङ।
होइन,
ए, के भन्नुहुन्छ त पाहुनाहरू यहाँ तपाईँको होमस्टेमा आएर बसिसकेपछि?
बसेपछि खोइ अझसम्म त राम्रै छ भन्नुहुन्छ के अरे, अब नराम्रो त भन्नु होइन, न नराम्रो लागेन भन्नुभएको, न राम्रै भएर नभन्नुभएको, त्यो उहाँहरूले जान्ने कुरा हो, मैले जान्दैन।
ए,
मैले सकभर आएको गेस्टहरूलाई मैले सन्तुष्टि नै बनाउँछु भन्छु, भन्न त सन्तुष्टि हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा उहाँहरूको कुरा हो।
के भन्छ यो ठाउँलाई चाहिँ?
यो कालाबुङ घरेटी सामुदायिक होमस्टे भनिन्छ। हाम्रो यो टोललाई प्याठु टोल भनिन्छ। टोलको नाम प्याठु टोल हो। घर नम्बर 5 भयो। मेरो नाम ढाकाराम बडाल भयो।
घर नम्बर 5 होइन?
हजुर, घर नम्बर 5।
ए, अनि यहाँ आउने पाहुनाहरूले चाहिँ यहाँ बास बसेको खाना खाएको चाहिँ कति पैसा तिर्नुपर्छ?
हाम्रो प्याकेजमा हुन्छ, प्याकेजको 1100।
1100 एकजनाको।
हजुर, एकजनाको। हजुर, त्यसमा अब आउने बित्तिकै चिया खाजा अनि दाल भात तरकारी मासु, अब त्यो हुँदै भइहाल्यो, प्याकेजकै भयो।
के के हुन्छ त्यसमा?
अनि बिहान उठ्ने बित्तिकै चिया खाने, अनि चिया खाएर सनराइज हेर्न जाने, सनराइज हेर्न गएपछि आएर खाजा खाने।
त्यही हो हाम्रो प्याकेजभित्र पर्ने त्यही नै हो।
ए त्यति खाना पनि पर्छ त्यसमा बिहानको?
बिहानको खाना परेन सर, बेलुकाको खाना र बिहानको ब्रेकफास्ट।
ए
हजुर,
भनेपछि यो पेसाले खुसी मिल्याएको छ।
खुसी खुसी नै भन्नु पऱ्यो।
अनि कसरी आयो त यो सोच तपाईँहरूलाई? कसले सिकायो होमस्टे गरौँ आफ्नै घरलाई चाहिँ यसो अलिअलि मिलायो भने?
ए होमस्टे हामीलाई हाम्रो गुरु भनेको एसियन फोरम भन्ने एउटा संस्था थियो, अहिले त छ कि छैन, कता खारिज भयो पनि भन्ने सुनेको छु। एसियन फोरम भन्ने संस्थाले हामीलाई यो होमस्टे सिकाएको हाम्रो गुरु भनेको एसियन फोरम।
तालिमहरू दियो?
हजुर, अलिअलि मोटामोटी त्यति सबैलाई राम्रो तालिम त होइन, तर मोटामोटी अर्न सिकाउनु भयो उहाँहरूले।
कति लगानी गर्नुभयो नि तपाईँले?
लगानी त भयो सर, थोरै भयो। अब हाम्रो एउटा मात्र टोयलेट थियो, टोयलेट थप्न पऱ्यो, बाथरुम थप्न पऱ्यो, अनि अब पानीको व्यवस्था मिलाउनु पऱ्यो। अन्तखेरि लगानी त धेरै छ,
जे होस् लगानी गर्न।
हजुर 8-10 लाख रुपियाँ भयो होला हाम्रो होमस्टे सञ्चालन गर्ने भनेपछि।
ए ल, अरू केही भन्नुपर्ने छ बाँकी यहाँले?
हजुर, बाँकी त भन्नुपर्ने चिजहरू त अब धेरै नै थिए के अरे। अब हामी आश्रित कम भएको मान्छेलाई अब सरकारले अलिअलि होमस्टेलाई सहायता गर्ने, पानीको व्यवस्था, टोयलेटको व्यवस्था त्यस्ता गरिदिए हामीलाई सजिलो हुन्थ्यो के अरे।
पानीको सजिलो पहुँच छैन यहाँ।
हजुर, खानालाई त ठिकै छ भन्नु पऱ्यो। अब हामीले हिउँदे बाली गर्दाखेरि सिँचाइ छैन, सिँचाइको अभावले गर्दाखेरि अलिक गाह्रो छ।
ए हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हस् हस्, ल नमस्कार।
यो चाहिँ के आयो?
मोही,
मुई।
मोही। आहा,
मै हो, हामी चाहिँ उयो भन्छौँ माठा।
माखा।
माठा।
ए माखा।
यो मोही हो, यो चाहिँ खुर्सानी, यो डल्ले खुर्सानी खाना,
यहाँ पनि मैले हेर्नु, यहाँ पनि मैले हेर्नु।
अब हामी खाना खान जान्छौँ भनेको खाना खान जाँदैछौँ। खाना रेडी छ,
सधैँ लगाइदिनुहुन्छ है उहाँले।
चामल,
तर यो चाहिँ
दाल,
दाल, सब्जी छ,
हामी लाज मान्छौँ, यो गर्नुपर्छ।
मोही।
मोही।
लाज मान्ने त होइन।
हो होइन, हामी होइन लाइभ गर्नुहुन्न तर यो गर्दै नै के हो मोनिटाइजेसनलाई एकदम धन्यवाद बहिनीहरूलाई।
खाना खाने बेला चाहिँ चस्मा चाहिँ निकालौँ होला।
यो त सानो डकुमेन्ट्री नै पुरै बनाउनु भयो भने डकुमेन्ट्री नै भन्छ पुरै
त्यहाँ मिटिङ छ अहिले भर्खरै कार्यक्रम थियो बुवा, अब एकछिनमा हाम्रो मिटिङ हुन्छ।
चट्ट चट्ट काटेर बोलेको ठाउँहरू।
म मान्ठा हुँ, म मान्ठा।
अरू साथीहरू नि अहिले आउनुहुन्छ नि साथी।
मिठो छ है।
घिउ आयो, घिउ
घिउ आयो, घिउ आयो।
घिउ आयो। ओ।
ए खाना ल्याउनु।
हाल्नु अब, हाल्नु अरू अलिक।